भाइ पल भाइ एकदम है, ल पछि भोलि भेट्छु है, भोलि तिमीलाई भेट्छु। एकदम खुसी है, खुसी हुने हामी है।
ओके लगाजी बिस्तारै।
पल भाइ।
पल शाहलाई जिल्ला अदालत तनहुँबाट सफाई। पल शाहको सफाईपछि पूजाले भनिन्, अहिले खुसीको सीमै रहेन, कहिले जेलमुक्त हुन्छन् त पल शाह? आजको भिडियोमा सम्पूर्ण जानकारी, भिडियो अन्तिमसम्म हेर्नुहोला। अझैसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस्। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। अब लागौं आजको विषयवस्तुतर्फ। तनहुँ कारागार दमौलीमा थुनामा रहेका अभिनेता पल शाह पूर्णविक्रम शाहलाई जिल्ला अदालत तनहुँले सफाई दिएको छ। उनी नाबालिका जबरजस्ती करणीको अभियोगमा थुनामा परेका थिए। मंगलबार भएको बहसपछि शाहलाई अदालतले सफाई दिएको अदालतका सरेस्तेदार मिनबहादुर कुँवरले बताउनु भएको छ। जिल्ला न्यायाधीश कोमल प्रसाद आचार्यको इजलासले सो फैसला गरेको हो। शाह विरुद्धको सुनुवाईमा अभियोग दाबी नपुगेकोले अदालतले फैसला सुनाएको हो। फैसला उप चित्त नबुझे पीडित पक्षलाई पुनरावेदन जाने छुट रहन्छ। शाह विरुद्धको मुद्दाको अन्तिम सुनुवाईमा वरिष्ठ अधिवक्ता कमला मोहन वाग्ले, परशुराम गिरी, कृष्णबहादुर थापा र अधिवक्ता भानुभक्त सुवेदीले बहस गरेका थिए। सोही प्रकृतिको मुद्दामा नवलपुर अदालतले भने शाह विरुद्ध गत भदौ 21 गते 2 वर्ष 6 महिना कैद फैसला सुनाएको थियो। सोही फैसला अनुसार शाह तनहुँ कारागारमै रहने भएका छन्। बलात्कारको अभियोगमा दाबी नपुगेकोले सफाई दिएको जिल्ला अदालत तनहुँका सेस्तेदार मिनबहादुर कुँवरले बताएका छन्। यसअघि जाहेरीवाली किशोरीले जाहेरीलाई प्रतिकूल बकपत्र गरेकी थिइन्। फैसलाको पूर्णपाठ आउन भने समय लाग्ने बताइएको छ। एक बालिकालाई बलात्कार गरेको आरोपमा तनहुँ र नवलपरासी पूर्वमा शाह विरुद्ध मुद्दा दायर भएका थिए। यसअघि नवलपुर जिल्ला अदालतले पनि शाहलाई बलात्कारको मुद्दाबाट सफाई दिए पनि बाल यौन दुरुपयोगमा भने दोषी ठहर गरेको थियो। उनलाई मुलुकी अपराध संहिता 2074 को दफा 225 को कसुरमा दोषी ठहर गर्दै 2 वर्ष 6 महिना जेल सजाय हुने फैसलामा उल्लेख गरिएको थियो। साथै पीडकबाट पीडितलाई 10 लाख क्षतिपूर्ति भराउने र 25,000 रुपियाँ जरिवाना गराउने फैसला समेत गरिएको थियो। यद्यपि अदालतले शाहलाई सफाई दिए पनि उनी तत्काल जेल मुक्त भने हुने छैनन्। नवलपुर जिल्ला अदालतले यसअघि नै उनलाई 2.5 वर्ष कैद सजाय तोकेका कारण उक्त सजाय काटेपछि मात्रै अभिनेता शाह जेल मुक्त हुनेछन्। शाह पछिल्लो 11 महिनादेखि तनहुँ जिल्ला कारागारमा थुनामा रहेका छन्। उक्त फैसला अनुसार पल शाह 2081 भदौ 15 गतेसम्म जेल बस्नुपर्छ। उनले 2078 फागुन 15 गते जिल्ला प्रहरी कार्यालय समक्ष आत्मसमर्पण गरेका थिए। प्रहरी कार्यालयमा 11 फाउनमा एक नाबालिग गायिकाले शाह विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। शाहले जिल्ला अदालत नवलपुरको फैसला विरुद्ध उच्च अदालतमा पुनरावेदन दिएकोले अदालतले जेलमुक्त गर्ने आदेश दिएमा उनको जेल जीवन छोटिन सक्छ। नवलपुर अदालतले पनि शाहलाई बलात्कारको आरोपमा सफाई दिएको थियो, तर बाल यौन दुरुपयोगको कसुरमा उनलाई 2.5 वर्षको जेल, क्षतिपूर्ति बापत 10 लाख रुपियाँ जरिवाना तोकिएको थियो। यसैबीच अभिनेत्री पूजा शर्माले अभिनेता पल शाहको सफाईको खबरले आफ्नो खुसीको सीमै नरहेको बताएकी छन्। उनले सामाजिक सञ्जालमा एक पोस्ट गर्दै आफू जहिले पनि पलको साथमा रहेको समेत उल्लेख गरेकी छन्। नाबालिका बलात्कारको आरोपमा पल पक्राउ परेपछि पल निर्दोष भएको भन्दै विभिन्न अभियान समेत सञ्चालन गरेकी पूजाले पलको सफाईमा एकदमै खुसी देखिएकी छन्। नाबालिका बलात्कारको आरोपमा अभिनेता पल शाहलाई जिल्ला अदालत तनहुँले मंगलबार सफाई दिएको हो। कारागारभित्रै शाहले केही फिल्मको स्क्रिप्ट पढ्दै गरेको खबर यसअघि नै सार्वजनिक भइसकेको छ। यस्तोमा उनलाई प्रमुख भूमिकामा लिने योजना सहित एक फिल्म निर्माताले शुक्रबार चलचित्र विकास बोर्डबाट फिल्म निर्माणको इजाजत पत्र लिएका छन्। राया फिल्म्स प्रालीले पलको मुख्य भूमिका हुने गरी फिल्म ओ सजन निर्माणको अनुमति लिएको छ। पल सहित कविता राई र आरएल लामा कलाकारको रूपमा हुने गरी निर्माण हुन लागेको फिल्मलाई शिवम अधिकारीले निर्देशन गर्नेछन्। 3 वर्षभित्र फिल्म निर्माण गर्ने गरी निर्माताले अनुमति लिएको देखिन्छ। फिल्मको बजेट 1 करोड रुपियाँ तय गरिएको छ। गत महिना अर्का फिल्म निर्माता किरण नेपालीले पनि कारागार पुगेर पललाई भेटेपछि उनलाई लिएर फिल्म बनाउने घोषणा गरेका छन्। आगामी फागुनमा पल कारागारमा रहन थालेको 1 वर्ष मात्र बित्दैछ।